क्रान्ति सुरु हुन्छ। सुशीला कार्कीले फेरि पनि खाल्टोतिर हाम्रो देश लाँदैछ। सतर्क रहनु होला नेपाली दाजुभाइहरू सबैजना। अब हाम्रो हातमा हो यसको नेतृत्व गर्ने एकमात्र भोट नलागेको नम्बरी सुन भनेको हर्क साम्पाङ भन्दा अरू कोही पनि हुन सक्दैन।
होइन, यसमा कुनै पनि राजनीतिक नहोस्। युवाले देश हाँक्नुपर्छ। युवाले यदि देश हाँक्दैन भने हामी हिजोको दिनमा पनि गोली खान तयार थियौँ, अहिले पनि छौँ, हान्न पनि तयार छौँ।
भोलि पनि खानेछौँ,
हिजो पनि हानेर नै यहाँ पुर्यायो हो, फेरि हान्न तयार छौँ। यहाँ राजनीतिक हस्तक्षेप नहोस्।
आदरणीय दर्शक महानुभावहरू, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ नवखबर। अहिले हामी सुन्धारामा छौँ। जेन्जी जेन्जी बीच पनि यहाँ दण्ड हुन लागिरहेको छ। कोही जेन्जी समूहले हर्क साम्पाङलाई सहमत गर्दै हुनुहुन्छ भने कोहीले कुलमान घिसिङलाई, कोहीले सुशीला कार्कीलाई। यही बीचमा पनि ग्रुप ग्रुप बनिरहेको छ, टिम टिम बनिरहेको छ। दण्ड हुने सम्भावना धेरै देखिरहेको छ। कसले चाहिँ अहिले नेतृत्व गरेर त प्रधानमन्त्रीको भन्ने बीचमा यहाँ सेना परिचालन गरिराखेको छ। उहाँलाई पनि आपद विपद भइरहेको अवस्था छ।
देशमा क्रान्ति सुरु हुन्छ। सुशीला कार्कीले फेरि पनि खाल्टोतिर हाम्रो देश लाँदैछ। सतर्क रहनु होला नेपाली दाजुभाइहरू सबैजना। अब हाम्रो हातमा हो यसको नेतृत्व गर्ने एकमात्र भोट नलागेको नम्बरी सुन भनेको हर्क साम्पाङ भन्दा अरू कोही पनि हुन सक्दैन। यो देशमा कोही पनि हुन सक्दैन।
के अरे हर्क साम्पाङ अहिले राख्दा ठिक छ नि त होइन? अहिले पार्टीको मान्छे अहिले आएर कोही के भन्छ कोही के भन्छ, झगडा गरेर के काम? 7 बजीदेखि 1 बजे 2 बजिसक्यो। हिजोसम्म त्यहाँसम्म ख्यारेको अहिले यहाँसम्म आइसक्यो आर्मीले ख्यार्नु। अब सैनिक शासन लाग्यो भने के गर्ने? सैनिक शासनले चलेछ, युवाहरूले बुझेछ।
पहिला हाम्रो अप्सन भनेको बालेन शाह थियो। बालेन शाहले नाइ भनेपछि हर्क साम्पाङ आइसकेपछि हामीले नाइ भन्दैनौँ।
मान्छेले छोरी चेली सैनिक शासनले उठाएर
अब हर्क साम्पाङ चाहियो। हो कि नै ब्रदर? हर्क साम्पाङ चाहियो कि नै तपाईँलाई?
हर्क साम्पाङ
सैनिक शासनलाई देश दिने होइन, इन्डिया दिने होइन, अमेरिकालाई
बालेन ब्याक भइसकेपछि हर्क साम्पाङ दोस्रो अप्सन। यदि होइन भने आन्तरिक सरकार चलाउनुलाई कुलमानलाई लिदिउँ।
6 महिनाको लागि अर्कासम्म पनि चाहियो
कुलमान पनि ब्याक भयो भने साकार ढकाल जस्ता महावीर पुन जस्ता विज्ञ मान्छेहरू छन् यो देशमा। त्यही भएर मैले बारम्बार भनिरहेको छु। अघि कतिपय साथीहरूले के भन्नुभयो, अघि पार्टीको चलेर के के भन्नुभयो, सिंहदरबार चल्यो, संसद भवन चल्यो भने नि हामी सत्ता पटाउनु पर्ने थियो। जसरी चल्नु छ, हात्ती हिँड्दाखेरि दुई चारवटा भुसुना खिचिन्छ, त्यसको मतलब छैन। अहिले हाम्रो हाम्रो।
जसले मारे हामी। उसले। त्यो सोरुमको बाइक।
सोरुमको बाइक। जिन्दाबाद।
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 यो कुरा अब के हुन्छ त्यतिखेरै थाहा हुन्छ, किनभने म एउटाले भनेर नै हुँदैन होइन, किनभने
हर्क साम्पाङ चाहियो।
अहिले यो जेन्जी भित्रबाट एकजना जुन 28 वर्षको
कसलाई गर्नु पर्यो?
युवालाई तयार को छ त?
कसलाई बनाउने? ल ल्याउनु, त्यो ल्याउनुहोस् न, तपाईँले तयारी बनाउनु भएको छ, ल्याउनुहोस् ल, त्यो पनि तयारी छ।
खोजेको त हिजैबाट खोजेछ, हिजो 1:30 बजेबाट, ए हिजो पनि कल हिजो 1-1:30 बजेबाट उताको गेटबाट यता गेटसम्म आउने म यो 11 बजे रातिसम्म बसेको हामीले हो।
ल ल होला भनेर हुँदैन साथी हो, अहिले तयारी हुनु पर्यो, आउनु पर्यो, चाहियो नि त।
मान्छे हुनु पर्यो नि त, अहिले तत्काल हुनु पर्यो। के तत्काल 6 महिनाको लागि यार सैनिकले हिजो उतासम्म जानु दिएको छैन, अहिले यहाँसम्म आउनु दिएन।
हो त्यस्तै देश बनाउने युवा चाहिएको, आउनु पर्यो, अहिले त आउनु पर्यो, आउला नि भनेर हुँदैन, अहिले पूर्व तयारी हुनु पर्यो।
अब यहाँबाट एउटा खाली गर भन्यो भने के गर्ने सैनिकलाई? सैनिकलाई पिट्न सक्छ पुलिसलाई? हामीले पिट्न सक्छ बरु, पुलिसलाई मार्नु।
28 वर्षभित्रको हामीले ल भोट हाल्छौँ, ओके गर्छौँ, त्यो मान्छेलाई ल ल्याउनुहोस्, ल्याउनुहोस् ल, त्यसलाई ल ओके गरौँ ल, ल तपाईँको मागलाई मानौँ ल, ल
त्यो त जेन्जी ग्रुपकैबाट होला नि
ल ल ल्याउनुहोस् न त, तयारी होला नि तपाईँको भनाइको मतलब, तयारी होला नि त, अनि आउला भनेर हुँदैन त, खै त।
आउनु पर्यो नि त, उसलाई भनौँ न त, नम्बर त
अनि तपाईँको तयारी, तपाईँ यति चाहिँ पत्रकारको अगाडि बोल्न सक्ने त्यो तयारी खै त? ल ल्याउनुहोस्, बनाऊ होइन, त्यो पनि माने,
यदि
यो जेन्जीले
तपाईँको माने मैले।
पार्टीको मान्छे होइन भने, पार्टीको कोही छैन भने आउँदा हुन्छ,
यो जसले अर्गनाइज गर्यो नि यो जेन्जी ग्रुप, त्यसको टप लिडर होला नि भने
ल त्यो त पूर्व तयारी त बनाउनु पर्यो नि तपाईँले, को हो त? ल
उसलाई धेर होइन,
होला नि
खै ल्याउनुहोस्, कि तपाईँले म हो भनेर स्वीकार्नुहोस्, तपाईँले कि म हो भनेर स्वीकार्नुहोस्।
उसलाई अहिले 6 महिना जनताले रहन्थ्यो र त्यसमा 6 महिना उही नै आए पनि आ होस्, हामी रेडी छ।
यो आन्दोलन चाहिँ अनि हामी पुरै हामी यो कायापलट गर्छौँ भनेर गर्ने आन्दोलन सफल पार्ने अनि नेतृत्व गर्न नसक्ने त यार,
किनभने सुशीला गुरुङ उहाँ
ल कसले गर्छ? ल त्यो ल्याउनुहोस्, ल्याउनुहोस् ल, त्यसलाई कसलाई पार्ने
त्यो त हाम्रो कमजोरी हो नि त यार। यो त आन्दोलन गर्नुभन्दा पहिला कमजोरी हो नि त।
ल, त्यो मान्छेलाई कसलाई गर्ने त? ल त्यसलाई समर्थन गरौँ, ल ल्याउनुहोस्, ल
त्यसलाई जसले
फर्स्ट दिनको भिडियो,
ल्याउनुहोस्, त्यो ल्याउनुहोस्।
सबै भनेको
अनि कराएर मात्र हुँदैन होला नि, त्यसको त पुरा गर्नु पर्यो होला नि त।
फर्स्ट दिनको भिडियो, फर्स्ट दिनको भिडियो होइन, सुरुमा गेटमा होइन ढुङ्गा हान्ने भिडियो यही हो। त्यसमा म पनि थिएँ, मैले हानिरहेको थिएँ होइन ढुङ्गा। मेरै अगाडि साथीहरूलाई गोली लागेर मरेको जगत पनि यहीँ छ होइन। यसमा कुनै पनि राजनीतिक नहोस्, युवाले देश हाँक्नुपर्छ।
युवाले
युवाले यदि देश हाँक्दैन भने हामी हिजोको दिनमा पनि गोली खान तयार थियौँ, अहिले पनि छौँ,
अहिले पनि तयार छ, हुन्छ।
भोलि पनि खानेछौँ।
हान्न पनि तयार छौँ। हिजो पनि हानेर नै यहाँ पुर्यायो हो, फेरि हान्न तयार छौँ। यहाँ राजनीतिक राजनीतिक हस्तक्षेप नहोस्,
राजनीति हुनु भएन,
हुनु भएन।
नहोस्, निष्पक्ष हुनु पर्यो।
तपाईँ भनाइ ठिक, तर तुरुन्तको लागि को राख्ने,
तुरुन्तको लागि अहिले
तत्कालको लागि
तत्कालको लागि को राख्ने? अहिले
उहाँको भनाइ सुनौँ
तत्कालको लागि युवा,
बालेनले म हुन्छु भन्यो भने के
न त।
अहिले युवाको लागि जसको भइरह नि, युवाहरू भइरह नि, युवाहरू भइरह
गर्ने? हर्क साहब त्यही त हिजैबाट
एकछिन पालैले बोल, पालै
बालेन हर्क होइन,
बालेनले त अघि सर्नु भएको छैन नि,
बालेनले गर्दिनँ भन्नुभएको
बालेन आउँछ
बालेन हर्क युवाको भइरह हुन्छ।
छ, हर्कलाई राख्नुपर्छ नि।
बालेनले नगर्ने भयो भने हर्कलाई अहिलेलाई तत्कालीन कार्यकालीन प्रधानमन्त्री अहिलेलाई
अघि सरेको छैन।
राखेको
चाहिँ हर्क स्याम्पाङलाई राख्दा निम्ति चाहिँ हाम्रो सहमत छौँ।
हाम्रो
नत्र योभन्दा अरू भएको खण्डमा फेरि हामी चुप लाएर बस्ने चाहिँ छैन।
कुलमान घिसिङ सुशीला कार्की हुँदैन।
त्यति हो।
हामी जुन 22 गतेको दिन 22 गतेको दिन 22 गतेको दिन
त्यो त हाम्रो
कुलमान घिसिङको
कुलमान घिसिङ
जेन जे भन्ने
कुरामा चाहिँ उहाँ पहिला माओवादी पार्टीको नै नेतृत्व गरेको एउटा भएको कारणले अहिले कुलमान घिसिङलाई राख्न सकिँदैन, अपरेट गर्न सक्दैन हामी।
हुन ठिक छ, पार्टीको नेतृत्व नराख्ने, तर अब अहिले राख्ने त
पहिला उहाँ पार्टीको थियो, अहिले त्यही भएर उहाँलाई अहिले तत्काल हामीले एक्सेप्ट गर्न सक्दैनौँ।
ल भाइको भनाइ के छ ल भन्नु, भाइको
कुलमान कहिले आएको होइन, कुलमान त 14मा
22 गतेको दिन
भनाइ पनि सुनौँ न,
नाम आएको हो दाइ, अहिले
22 गतेको दिन
भाइको भनाइ पनि सुनौँ।
भनेको सेकेन्डमा हर्कको आएको हो।
22 गतेको दिन जुन जेन्जेको आन्दोलन हुन्छ, 22 गतेको दिन जुन जेन्जेको आन्दोलन भोलिदेखि 23 गतेदेखि छ भनेको सुनेको हो मैले। त्यो दिनदेखि लाग्यो। मैले एकचोटि घरमा फोन गरेर सोधेँ, मैले आमालाई सोधेँ, आमा योपालिको भोट चाहिँ कसलाई भनेर। उहाँले भन्यो जो भत्ता दिन्छ त्यसैलाई नै भन्यो। भत्ता कसले दिन्छ भनेर मैले सोद्धाखेरि एमाले। अब म त एमाले सामाले म भन्ने मलाई थाहा छैन त्यो कुरा, त्यो त भ्रष्टाचारी भन्ने मलाई थाहा छ, आमालाई त थाहा हुन्न, उहाँ त बुढा हुनुहुन्छ, उहाँलाई थाहा छैन। त्यही भएर मैले भनेको आमा त्यसो भए मैले त्यतिकै फोन काटिदिएर फेरि म भोलि म 23 गतेको दिन आन्दोलनमा हिँडेको म, किनभने मलाई चाहिएन त्यो भ्रष्टाचारी नेताहरू चाहिएन। त्यही कारणले मैले आन्दोलनमा हिँडेको, त्यता गएको। हामीले त्यो बेला मलाई त्यो थाहा थिएन हाम्रो लिडर को भन्ने पनि थाहा थिएन मलाई। यति मात्रै थाहा थियो बालेन शाहको रातिको स्टार्टर देखेर हामीले भोलि जानुपर्छ भनेर मैले आफ्ना थुप्रै साथीहरूलाई पनि भनेको र मसँग दुई तिनजना साथीहरू पनि गएको आन्दोलनमा।
एकछिन
मैले त्यो बेलासम्म मैले आफ्नो लिडर बालेनलाई मानेको थिएँ। त्यता गयो हामी, त्यहाँ थुप्रै साथीहरू देखेँ आफू जस्तै। हामी गयौँ, अगाडि गयौँ, आन्दोलन बिस्तारै बिस्तारै बढ्दै गयो, हामी गयौँ, अगाडि पुग्यौँ। त्यसपछि त्यहाँ बिस्तारै बिस्तारै झडप पनि सुरु भयो, बोतल पानीको बोतल हानाहान पनि भयो त्यता। त्यसपछि त्यताबाट लाठीचार्ज भयो, असुर ग्यास भयो, त्यसपछि यताबाट पछाडिबाट पनि ढुङ्गा प्रहार भयो। त्यसपछि गोली पनि भयो, गोली पछि अलि पछि भएको गोली पनि भयो। त्यता थुप्रै साथीहरू मरे, मेरै पछाडि पनि दुई तिनजनाको गोली लाग्यो मेरै पछाडि। त्यो बेलादेखि मलाई लास्टै डर लाग्यो। त्यसपछि मेरो घरदेखि पनि फोन आयो, त्यता नजानु होला त्यो भने भोलिको दिनमा। तर पनि मलाई थाहा छैन, मैले त फोन गरेर सोधेको थिएँ योपालिको भोट कसको भनेर मैले सोधेको थिएँ पहिला, उहाँले भन्नुभएको थियो एमालेको भनेर। त्यही कारणले मैले भनेको म जान्छु, मलाई चाहिएन सर, मलाई स्वतन्त्र पार्टीको चाहियो, युवा नेता चाहियो, मलाई युवा प्रधानमन्त्री देख्न भन्ने मेरो इच्छा थियो। र त्यही कारणले म अगाडि यो आन्दोलनमा म सम्मिलित भएको हिजो अस्तिदेखि म कारण चाहिँ यही मात्रै हो।
ल भनाइ के छ त ल भन्नु, अर्को भनाइ ल
मेरो भनाइ मात्रै यही हो कि अब जस्तै मैले यो आन्दोलन हाम्रो सकियो, हाम्रो
ल्याउनु पर्ने चाहिँ को हो भन्ने भनाइ क्या।
के छ विचार भन्नु।
आन्दोलन सकियो, प्रधानमन्त्री पनि रहेन, प्रधानमन्त्री पनि रहेन।
बालेनले नेतृत्व नगर्ने भएपछि चाहिँ तपाईँको सुन्नुहोस् है, बालेनले नेतृत्व नगर्ने भएपछि यो आन्तरिक संवैधानिक सरकार छ होइन, त्यसमा चाहिँ अब म अहिले आउँदिनँ, पछि निर्वाचन आउँछु भनेपछि अब तपाईँले चाहिँ अब यो आन्तरिक जुन यो चाहिँ प्रधानमन्त्रीको कुरा छ नि होइन, त्यसमा चाहिँ कसलाई हेर्न चाहनु भएको छ?
अब के छ हाम्रो हर्क साम्पाङ कि अरू अब धेरै उहाँहरू हुनुहुन्छ नि त।
मैले भनेअनुसार बालेन शाहले अहिले आउनु ठिक पनि उपयुक्त होइन, किन भनेपछि बालेन शाहले पछि गरौँ यो 6 महिनाको लागि सुशीला कार्की भन्ने भनिरहेको थियो भनेपछि उहाँको त उहाँ पहिलादेखि नै पार्टीको मान्छे, हामीले त पार्टीको मान्छे चाहिएकै होइन, पहिलादेखि नै उहाँ पार्टीको मान्छे हुनुहुन्थ्यो।
ल हस्त दर्शक महानुभावहरू, यहाँहरू हेर्दै जानुहोला, हामी सम्पूर्ण जानकारी गराइरहनेछौँ।